हुँदैन नि। त्यसले गर्दा ध्यानमा बस्दा मन स्थिर हुनुपर्छ। अस्थिर मनले गरेको ध्यानबाट ध्यान पुरा हुँदैन। त्यही भएर यदि ध्यानमा तिम्रो खण्डित हुन्छ भने, है, ध्यान तिम्रो खण्डित हुन्छ भने तिमीले के गर त भन्दा ध्यान नलागुन्जेलसम्म तिमीले भगवानको पूजा गरिराख। त्यही भएर यो पहिलो पूजा भगवानको पूजा गर्ने पद्धति हो। पूजा गर्दाखेरि बानी पर्छ कि हामीले भगवानलाई सम्झिन्छौँ। बिस्तारै बिस्तारै पूजा गर्ने बानी। घरमा रुद्री गर्ने भन्नुहोस् त, भन्न रुद्री गर्ने भन्दा बित्तिकै त्यसपछि त्यहाँ सामानहरू सबै जुटाउँदै गर्नु पर्यो। अनि त्यहाँ पण्डितजीलाई सोध्दै जानुहोस्, यो किन, यो किन, यो किन, ज्ञान पनि हुन्छ, भगवानको बारेमा थाहा पनि हुन्छ। रुद्री जो घरमा नगरेकोले कहाँ शिव पुराण गर्छ र? पहिलो त भगवानको रुद्री गर्नु पर्यो नि घरमा। सबैभन्दा भगवानको पहिलो पूजा रुद्री पूजा। जसले भगवानको पूजा पहिलो पूजा गर्यो तब बल्ल उसले दोस्रो पूजाहरू गर्दै जान्छ। त्यही भएर ध्यानको पहिलो माध्यम भनेकै, भगवानमा मन लगाउने माध्यम भनेकै पूजा हो। त्यो पूजालाई हामीले बेलपत्र टिप्ने, दुबो टिप्ने, बत्ती काट्ने, है। अझ यो बत्ती काट्दा सबैभन्दा बढी भगवानमा ध्यान लाग्छ कि आमाहरू। बत्ती काट्दाखेरि बत्ती काट्न थाल्नुहोस्, एकोहोरो भगवानको नाम जप्नुहोस् त, यता एउटा मन यता हुन्छ, अर्को मन त्यसैमा भगवानलाई सम्झिनुहोस्। त्यही भएर पहिले पहिलेका पण्डितजीहरूले नेपालमा बत्ती काट्नु धेरै राम्रो हो भनेर धेरै यो बत्तीको महिमा बढाउनु भयो। अहिले त फेरि के भयो, सजिलो बत्ती यसो 5-7 हजार रुपियाँ दोकानमा गएर दिएपछि बत्ती आए, है। यो बत्ती पनि 3 महिना काटेको 3 महिनाभित्रमा जलाइसक्नुपर्छ भनेको छ। बढीमा 6 महिना राख्ने, अझ त्योभन्दा पनि 1 वर्ष बढी राख्ने, त्योभन्दा बढी बत्ती राख्नु हुँदैन। यहाँ त वर्षौँ भयो बत्ती काटेर राखेको, जलाइएको छैन। अझ यो बत्ती 1 लाख बत्ती जलाउँदा प्रत्येक दिन 1100 भगवानलाई 1111को बत्तीले आरती गरियो भने 3 महिनामा 1 लाख बत्ती पुरा हुन्छ। प्रत्येक दिन भगवानको आराधना बत्ती जलाएर हामीले 1111 जोड्नुहोस् त कति हुन्छ, 1 लाख कटी जान्छ प्रत्येक दिन। यो लाख बत्ती जलाउने विधि वास्तवमा त्यो हो। प्रत्येक दिन भगवानलाई 1111 बत्ती, 1111 दुबो, 1111 बेलपत्र, 1111 जौ, 1111 तिल, 1111 फुल भगवानलाई चढाएर प्रत्येक दिन 3 महिनासम्म जसले भगवानको आराधना गर्छ नि, अनि अन्तिममा घिउको कटौरामा पूर्ण पात्र भगवानलाई दान गर्छ, तब बल्ल लक्ष्य व्रतीका दान हुन्छ। यो त हामीले घटाएर एक दिनमा पो गरेको हो त यो। किन त भन्दा 3 महिनाभित्रमा महिलाहरू बाहिर सर्नुहुन्छ, होइन? 3 महिनाभित्रमा बाहिर सर्नुहुन्छ, जुठो सुठो पर्न सक्छ। त्यही भएर यो सबै घटाएर एकै दिनका दिन गर्ने विधि गरेको। अब त प्रत्येक दिन गर्दा त महिनामा त 4 दिन त रोकियो, अनि त्यो विधि उता पुग्दैन। त्यसले गर्दाखेरि यो हामीले भगवानको पूजा गर्दा हामीले भगवानको के गर्ने त भन्दा निष्ठावान तरिकाले भगवानलाई कसरी सम्झना हुन्छ उनमै डुबेर हामीले गर्ने हो। बोलिए गौरी शङ्कर भगवानको
जय जय हो।
बत्ती काट्नु धेरै पुण्यदायक कुरा हुन्छ। हेर्नु, बत्ती काट्दा पनि भगवानमा मन लागिरहन्छ, एकाग्र हुन्छ कि बत्ती काट्दा मन एकोहोरो हुन्छ, अनि एकोहोरो भएर भगवानकै ध्यान गरिन्छ। अब यो बत्ती काट्दा जस्तो तिनले गुइठो बनाउँदाखेरि मन एकाग्र भगवानमा लागेको थियो, त्यही बत्ती काट्दाखेरि पनि मन भगवानमा लाग्छ। बोलिए गौरी शङ्कर भगवानको।
जय हो।
त्यही भएर ध्यानमा मन नलागेमा भगवानको पूजा गर्नु, भगवानका के काम गरेर भगवानप्रति जोडिन्छ ती कार्यहरू गर्नु र जीवनमा हेर्नु भगवान शिवको शिवलिङ्गको पूजा गर्न जीवनमा कहिल्यै पनि नबिर्सिनु। शिवलिङ्ग, अब यो शिवलिङ्गको पूजामा पनि थोरै यहाँहरूलाई निवेदन गरेँ, माताजीहरूले सकभर शिवलिङ्ग स्पर्श गर्नु हुँदैन। माताजीहरूले शिवलिङ्ग र शालिग्राम स्पर्श नगरेकै राम्रो हो, किनकि पद्मपुराण इत्यादि अन्य पुराणहरूले पनि यसका बारेमा धेरै भनेका छन्। शिवलिङ्गलाई गएर प्याट्ट छुन हुँदैन। त्यही भएर त यहाँ माताजीले मन्दिरभित्र गएर गुरुले बाहेक कसैले पनि नछुने त्यो नियम राख्नुभएको है। हामीलाई के लाग्छ, हामीले जो गएर छोएर पूजा गर्न नपाए पूजा भएन भन्ने लाग्छ। त्यस्तो होइन नि। जुन पुजारी राखेका छौँ त्यो पुजारी त हाम्रो तर्फबाट पूजा गरेको छ। यो दानपेटीमा पैसा राखिदिनुहुन्छ नि, यही पैसाबाट त गएर त्यहाँ पूजाको सामग्री आउँछ नि, यही पैसाबाट त्यहाँ बिजुलीको बिल तिरिन्छ। हो कि होइन भन्नुहोस् त? आजभोलि के भन्छन्, भगवान्लाई पैसा किन चाहियो, गरिबलाई लगेर दिने अरे। भगवानको मन्दिरमा तेलको बत्ती बाल्नु परेन, परे कि परेन? भगवान्लाई माला चाहियो कि चाहिएन? भगवानको मन्दिरको बिल तिर्नु पर्यो कि परेन? भगवान्लाई दुध चाहियो कि चाहिएन? त्यसको लागि मन्दिरमा हामीले दान गर्नुपर्छ। ब्राह्मणलाई भोजन, गुरुकुलका बटुक है। अब ती ब्राह्मण भोकै बसेर त एक दिन पूजा गर्लान्, दुई दिन गर्लान्। त्यसको लागि भगवान्लाई चाहिएको होइन, भगवान्लाई हामीले श्रृङ्गार गर्नको लागि द्रव्य चाहिएको हो। भगवान त बस्नु भएको छ त, हामीले भगवान्लाई पूजा गर्नु छ नि। त्यसको लागि हामीले भगवानको पूजाको लागि हामीले अर्पण गर्ने। र सकभर आमाहरू यो शिवलिङ्गलाई माताहरूले के गर्ने, टाढैबाट शिवाय नमः भनेर बेलपत्र छोडिदिने, टाढैबाट शिवाय नमः भनेर माथिबाट च्याट्ट छोडिदिनुपर्छ। त्यो तिनवटा औँलाले च्याप्प राख्यो, यसरी च्याट्ट छोडिदियो शिवाय नमः भनेर। भगवान्लाई गएर छोएर शिवलिङ्गलाई त्यही हातले मोल्नु हुँदैन। हेर्नुहोस्, जल चढाइदिने भगवान्लाई। यो विशेष गरी अब भक्तहरूलाई त जति गरे पनि उस्तै परे, भगवान् कृष्णको मूर्तिमा पनि लगेर जल चढाउनुहुन्छ, खुला राखिदिने हो भने यति त चढाउन त दुध घरको गाईको चोखो दुध अरे है। अब यति यति आदि आदि थुर्मी सबैले चढाइदिने हो भने त कति धेरै हुन्छ हेर्नुहोस् त। त्यही भएर यो जल शिवलाई बाहेक अरूलाई नचढाऊ। यदि अरूलाई जल चढाइयो भने पुरै श्रृङ्गार सामग्री दिनुपर्छ, पुरै कपडा श्रृङ्गार गहना सबै दिनुपर्छ त्यहाँनिर। फेरि अरूलाई नुहाइदिने अधिकार भनेको हामीलाई छैन, ब्राह्मणले मात्रै हो नुहाइदिने, अरूलाई नुहाइदिन पाइँदैन हामीले, कि त पूजाको विधानमा ब्राह्मण त्यहाँ हुनुपर्छ, मन्त्र हुनुपर्छ। त्यही भएर शिवलाई मात्रै गएर जल चढाऊ, अरू देवतालाई त श्रृङ्गार सामग्री लिएर गएर भगवान्लाई दिने। जस्तै कृष्ण मन्दिरमा जानुभयो, सब सामग्री लिएर गएर ब्राह्मणको हातमा दिनुहोस्, पूजा भइगयो त, तपाईँकै सामग्री चढे। मन्दिरभित्रै हामी प्रवेश पाएनौँ भन्दैमा पूजा हुँदैन हेर्नुहोस्। त्यसले गर्दा हामी सबैले यो पूजाको प्रकार शालिग्राम र हामीले शिवलिङ्गलाई माताहरूले स्पर्श नगर्ने र बाबाहरू पनि अशुद्ध वस्त्र लगाउनु भएको छ भने त्यसलाई स्पर्श नगर्ने। शिवलिङ्गलाई अन्य समयमा हामीले स्पर्श गर्नु हुँदैन, त्यसको नियम छ, दोष लाग्छ। र यावत कुराहरू यहाँ शिव पुराणमा आज वर्णन गर्दै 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 भन्नुहुन्छ, शिवस्य लिङ्गम वीरम च दर्शनम दृश्यते खलु। यो शिवलिङ्गहरू म आजभोलि अचम्म अलिकति पर्छु, धेरै मन्दिरहरूमा एउटा नेपालमा चलन आयो कि जुन मन्दिरमा पनि 108 शिवलिङ्ग राख्ने अरे। अब यो नेपालमा 108 शिवलिङ्ग राखियो जहाँसुकै, तिलकजी अहिले त जहाँसुकै। अब यो 108 शिवलिङ्ग राख्ने विधि मैले अहिलेसम्म भेटाएको छैन शास्त्रहरूमा। अब लहलैमा लागेर त्यहाँ पनि राखे, त्यहाँ पनि राखे, त्यहाँ पनि राखे, ती बिचरा 108 शिवलिङ्ग राखियो, ती शिवलिङ्गमा न पूजा हुन्छ हेर्नुहोस् कहीँ। मैले त यो 108 शिवलिङ्ग राखेको कामै देख्दिनँ। धन्न नीलकण्ठ बाबाधाममा यहाँ छैन र नराख्नु पनि, राख्न पनि हुँदैन, आवश्यक पनि छैन। जसले राख्नुभयो के प्रमाणले राख्नुभयो, कुन विधिले राख्नुभयो? ए त्यहाँको मन्दिर 108 राखेछन् के अरे पशुपतिया, हामीले पनि राखौँ अरे है। जुन शिवलिङ्गमा ध्यान दिनुहोस्, जुन शिवलिङ्गमा नित्य पूजा हुँदैन, नित्य पूजा अर्थात् भगवानलाई दुध दही घिउ चिनी महले स्नान गराइँदैन, पञ्चामृतले स्नान गराइँदैन, जुन शिवलिङ्गमा शिव रुद्रीको मन्त्रबाट रुद्राभिषेक हुँदैन, त्यो शिवलिङ्ग पूजन गर्दा भक्तहरूले फल नै पाउँदैन। भनेपछि त्यो शिवलिङ्ग किन राख्ने त? मैले सोध्छु, जहाँ जहाँ पनि यो 108 शिवलिङ्ग राखेका छन् नि, पण्डितजीहरूले गएर बिहान जल पनि चढाइदिन भ्याउनुहुन्न, के को पूजा हुने हो? यसो आरतीसम्म यसो देखाइदिन्छन् त्यहाँ गएर। अब ती शिवलिङ्गहरूले त वर्षमा एक पटक पनि दुधले नुहाउन पाइनुहुन्न, राखे त्यत्तिकै देखाउन राखेको, सजाउन राखेको। ती सजाउन राखेका मूर्तिहरूमा पूजा गरेर भक्तको कामना हुँदैन। भक्तको कामना त नित्य विधिले पूजा भएका शिवलिङ्गहरूमा मात्रै जलार्पणले कामना पुग्छन् भक्तहरू। त्यही भएर यो धेरै शिवलिङ्ग पूजा गर्नुपर्छ भन्ने यो नियम मैले देख्दिनँ। अब कोही समितिका बन्धुहरूलाई लाग्ला, लौ हामीले त मन्दिरमा 108 शिवलिङ्ग राखेका छौँ, नीलकण्ठमा कथा गर्ने पण्डितजीले त नराख्न भन्नुभयो। मैले नराख पनि भनेको छैन। राखेमा त्यसलाई नित्य विधिले पूजा गर्नुहोस् है। अब ती प्रत्येक शिवलिङ्गलाई बिहान नुहाइदिनु पर्यो नि। अनि माथिबाट चराले त्यसैमाथि वृष्टि गरेको छ, न चन्दुवा छ न छानो छ बिचरा शिवलिङ्गमाथि। भगवान शिवजीले छानो चाहिँदैन, भगवानलाई खाली खाली राख्ने, भगवानलाई त छानो चाहियो नि। माथिबाट चराले बिस्टाउँछ, हुरी आउँछ, हावा आउँछ। ती शिवलिङ्गलाई दैनिक नुहाइदिनुपर्छ, ती शिवलिङ्गलाई पञ्चामृतले स्नान गराउनुपर्छ, ती भगवानको आरती पूजा फुल। 108 शिवलिङ्ग पूजा गर्नलाई कम्तीमा 5 जना पण्डित त राख्नुहोस् है। अनि शिवलिङ्ग राखे, शिवलिङ्ग राखे। म जोडिएका धेरै मन्दिरमा पनि छन्, अब विरोध गरौँ भने पनि राखिसकियो त्यहाँ। म जोडिएका मन्दिरमा धेरै छन् तिलकजी है, राखिसकियो। राख्दाखेरि हामीलाई सोधिएन। अब हामीले गलत कुरालाई गलत त भन्नु पर्यो। कि 108 शिवलिङ्ग मन्दिरमा राख्नुको कुनै अर्थ छैन, न त राखेर हुने भए माताजीले पनि यहाँ राखिसक्नुहुन्थ्यो। यज्ञनारायण भगवानको
जय हो।
एउटै शिवलिङ्ग पूजा गर्ने, भगवान पनि कतिवटामा गएर बस्ने हो? कतिवटामा गएर बस्ने? एउटै मूर्तिको पूजा गर्नुपर्छ। एउटा ठाउँमा एउटै शिवलिङ्ग, एउटा ठाउँमा यज्ञनारायण भगवानको। त्यसले गर्दा हामीले धेरै शिवलिङ्ग छन त भगवानका अनेक रूपहरू पाए, धेरै शिवलिङ्ग पूजा गर्नुपर्छ भनेको छ, तर एउटा ठाउँमा एउटै शिवलिङ्गको पूजा गर्नु, एउटै घरमा नि भक्तहरू हामीले भन्दाखेरि पनि भन्छौँ वास्तु अनुसार एउटै घरमा दुईटा शङ्ख नपूजा गर्नु, एउटै घरमा दुईटा शिवलिङ्ग पूजा नगर्नु है, एउटै घरमा दुईटा जब शङ्ख पूजा गर्नु हुँदैन, एउटै घरमा दुईटा शिवलिङ्ग पूजा गर्नु हुँदैन, त हामीले एउटै मन्दिरमा पनि दुईटा शिवलिङ्ग पनि राख्नु हुँदैन। कि त दुईटा मन्दिर बनाउनु पर्यो। यहाँ माताजीले के गर्नुभएको छ त हेर्नुहोस् त, मूल मन्दिरभित्र जुन शिवलिङ्ग हुनुहुन्छ नि, बाहिर अर्को शिवलिङ्ग हुनुहुन्छ, त्यहाँ पनि अर्को मन्दिर बनाउनु भएको छ कि। सके कि त 108 शिव मन्दिर बनाउनुहोस्, होइन भने भगवानलाई आफू घरभित्र सुत्ने, भगवानलाई छानो नभएको ठाउँमा खाली ठाउँमा लगेर राख्ने, त्यो अलिकति यो प्रसङ्ग मिलेन भक्तहरू, यो प्रसङ्ग मिल्दैन। त्यही भएर यहाँ शिव पुराणमा भन्नुहुन्छ, शिव पुराणमा शिवस्य लिङ्गम वीरम च दर्शने दृश्यते खलु। एउटै शिवलिङ्गको दर्शनले पनि के हुन्छ त भन्दा हामीहरू जीवनमा धन्य बनिजान्छौँ। त्यही भएर यो शिवलिङ्गको महिमा, शिवलिङ्गको महिमा साह्रै छ, साह्रै ठुलो महिमा छ लिङ्गको भनेर भन्दा एकपटकको कुरा ब्रह्मा र विष्णुका बीचमा लडाइँ भएछ। सबले भनौँ नमः शिवाय।
नमः शिवाय।
ब्रह्मा र विष्णुमा लडाइँ भयो किन त भनेर भन्दा को ठुलो भन्ने कुरामा लडाइँ भयो। म ठुलो भन्छन् ब्रह्माले, म ठुलो भन्छन् भगवान विष्णुले। र ब्रह्माले आएर विष्णुलाई भन्छन्, ए विष्णु उठ, म त तिम्रो हजुरबा समान हुँ, मलाई ढोग भन्छन् विष्णुलाई। मेरै नाइटोबाट जन्मेका छौ, बडो घमण्ड पो गर्दा रहेछौ त, तिमीले मलाई ढोग भनेर भन्दा ब्रह्मा र विष्णुमा त्यहाँ पिटापिट लडाइँ पो हुन्छ कि जस्तो भयो। सबले भनौँ नमः शिवाय। हेर्नुहोस् त,
नमः शिवाय।
अब को ठुलो भन्ने विवाद भयो, को ठुलो को ठुलो, मै ठुलो मै ठुलो। अब त्यहाँ दुवैजनाका बिचमा अब झगडा पो हुने अवस्था आयो। र त्यही बेलामा त्यो झगडा जब लड्नको लागि ब्रह्मा र विष्णु अत्यन्त रूपले जब त्यहाँ तयार हुनुभएको थियो, आपसमा युद्ध गर्न तम तयार भएर अब हान्छन् कि भन्ने अवस्था भयो। त्यही बेलामा आज भगवान शङ्करले विशाल ज्योतिर्लिङ्गको रूप लिएर ब्रह्मा र विष्णुका बीचमा शिवलिङ्गका रूपमा प्रकट हुनुभयो। बोलिए गौरी शङ्कर भगवानको।
जय जय हो।
त्यो लिङ्ग कस्तो थियो त भन्दा ज्योति जस्तो विशाल तामाको आकार भएको, एकदम जलेको छ, एकदम तातो छ, दीप्तमान भएको छ, आकाशदेखि पातालसम्म फैलिएको छ। यस्तो विशाल शिवलिङ्गलाई जसै ब्रह्मा र विष्णुले आपसमा झम्टेर लड्न थालेका थिए, ठ्याक्क जब अगाडि त्यो शिवलिङ्ग जब देखा परे, दुवैजना गएर शिवलिङ्गमा स्पर्श हुनाले ओहो, आज यो लिङ्ग कहाँबाट आयो, यो के हो, पत्ता लगाउँ भनेर आज ब्रह्मा र विष्णु दुवैजनाले शिवलिङ्गको आज आदि अन्त्य पत्ता लगाउनको लागि भन्छन्। ब्रह्माले भन्छन् अब यसको फेद र टुप्पो खोज्न जाउँ, जसले यसको फेद र टुप्पो पत्ता लगाउनेछ है आज उही नै ठुलो हुनेछ। ल शर्त भयो, बाजी लगाए। ब्रह्माजी हाँसमा बसेर उत्तर आकाशतर्फ जानुभयो, विष्णुजी आज गरुडमा बसेर आज पातालतर्फ जानुहुन्छ। हजारौँ वर्षसम्म जब ब्रह्मा विष्णु आज भगवानको शिवलिङ्ग पत्ता लगाउनको लागि जानुभयो, तर यी दुवैजनाले आज यो शिवलिङ्गको न जरो भेटाउनु भयो न शिर भेटाउनु भयो। बोलिए गौरी शङ्कर भगवानको।
जय जय हो।
र यहाँनिर वर्णन गर्नुहुन्छ, आज जति उडेर आकाशतर्फ गइयो ब्रह्माले आज कुनै पनि आज शिर भेटाएन। आज ब्रह्मालाई लाग्छ कहीँ विष्णुले जरो भेटाएर त आएनन्, आज उनले कहीँ मभन्दा पहिले आएर त्यहाँ बसेको भए उनी त ठुला हुन्छन्। आज उनले झुटको सहारा लिन थाले, अब बाटामा केही न केही म आज झुटो गर्छु भनेर आकाशतिरबाट एउटा फुल झरिरहेको थियो, जुन फुलको नाम थियो केतकी। ए केतकी यहाँ खडा हो, सुन मेरो गुरु, अब म योभन्दा माथि जान्न, तैँले आज मेरो अगाडि झुटो बोल्नुपर्छ। कहाँ झुटो बोल्नु यहाँ शिवलिङ्गका अगाडि? हेर्नुहोस् है, जहाँसुकै झुटो बोल्नुहुन्छ, शिव पुराण र शिव मन्दिरमा झुटो बोल्नु हुँदैन, वज्रलेप हुन्छ भनेको छ। आज शिवका अगाडि म झुटो बोल्छु भने शिव त यहाँ हुनुहुन्न, म अगाडि छु, मैले भनेको मानिस भने म खबरदार, म ब्रह्मा हुँ भनेर आज केतकीलाई धम्काउनुहुन्छ। के मान्नु पर्यो भनेर भन्दा त्यहाँ तल विष्णु भेटिन्छन्, विष्णुका अगाडि गए जाँदा यी ब्रह्माजीले आज शिवलिङ्गको शिर भेटे, यति मात्रै भने हुन्छ बाबु तैँले। आज डर देखाएपछि अब नमानौँ भने यति ठुला भगवान हुन् नि ब्रह्मा, अब कसो पो गरौँ भनेर हुन्छ भनिदिए। आज ब्रह्मा सँगै फर्केर आए। आएर पहिले जहाँनिर एउटा टुङ्गो ठाउँ थियो नि, यहाँबाट हामी खोज्न जान्छौँ, त्यहाँ आएर बसे। विष्णु भगवान उताबाट आउनुभयो, भन्नुहुन्छ मैले त ब्रह्माजी आज शिवलिङ्गको फेद भेटाउन सकिनँ गौरी शङ्कर भगवानको।
जय जय हो।
अब भगवानको जरो कसले भेटाउने भन्नुहोस् त, कसैले पनि भेट्दैन। अघि आयो नि भगवानलाई सबै चिन्ने र बुझ्ने भनेको माता पार्वती मात्रै छन्, उहाँलाई मात्रै थाहा छ, अरू कसैलाई पनि भगवानको जरो थाहा छैन। हेर्नु यो शिवलिङ्ग भनेको के त आदि अन्त ब्रह्माण्ड थियो, ब्रह्माण्ड यो शिवलिङ्गभित्रै हामी बसेका छौँ। हेर्नुहोस् यो ब्रह्माण्डमा यो पृथ्वीको हाम्रो अस्तित्व के हो त, यसो ध्यान गर्नुहुन्छ। मैले यसो एकैछिनलाई आँखा बन्द गर्नुहोस् त, मैले यो हजुरलाई देखाउँछु हाम्रो अस्तित्व के छ। हामी एउटा भुसुना, हेर्नुहोस् हामी त एउटा भुसुना हो। यो भुसुनोको अस्तित्व अब यहाँबाट बिस्तारै एकैछिनलाई आँखा बन्द गरौँ त ल, सबैले ढाड सोझो पारेर हाम्रो अस्तित्व के छ।
हामी के हो, हामी ठुलो मोमो भन्छौँ नि, कति बिघा खेत छ अरे हाम्रो, अब भर्खर चिनाउँछु। एकैछिन आँखा बन्द गर्नुहोस् ल, मैले जे जे भन्छु सम्झिँदै जानुहोस्। हामी अहिले कहाँ छौँ? नीलकण्ठ बाबाधाममा छौँ। एकैछिन घर जाउँ, हाम्रो कति राम्रो बिस्तारा छ है, यसो फुलसुल पनि सजाएका छौँ, हाम्रो सुत्ने कोठा, राम्रो घर। अब बिस्तारै त्यहाँबाट आकाशतर्फ जाउँ। आकाशतर्फ हाम्रो घर, हाम्रो गाउँमा हेर्नुहोस् त, एउटा सानो पो घर रहेछ त हाम्रो त, अरूका ठुल्ठुला पो घर रहेछन् त। अझ माथि उड्दै जानुहोस्, उड्दै जानुहोस्, हाम्रो जिल्ला हेर्नुहोस् कत्रो पो रहेछ त, माथिबाट त हाम्रो घरै देखिन छोड्यो। अझ माथि जानुहोस्, हाम्रो नेपाल, अझ माथि जानुहोस्, यो पृथ्वी गोलो देखियो त, यो पृथ्वीभन्दा माथि पनि अरू रहेछन् त, अरू सबै लोकहरू देखिन थाले। पृथ्वी कत्रो देखिन थाल्यो त, माथि गएर सूर्यको नजिकै गइयो हामी, यो पृथ्वी त एउटा भकुन्डो जस्तो देखिन थाल्यो। अझ त्यहाँबाट माथि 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 उड्दै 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 गएपछि यो पृथ्वी नै के देखियो त भन्दा एउटा सानो बालुवाको टुक्रा जस्तो देखियो। यस्ता बालुवाका टुक्रा जस्ता पृथ्वी यो ब्रह्माण्डमा कति उडेका रहेछन् हेर्नुहोस् त, अरू पनि छन्, हजारौँ पृथ्वी जस्ता यो ब्रह्माण्डमा कति उडेका छन्, उडेका छन्, कति उडेका छन्, उडेका छन्। हाम्रो अस्तित्व यो ब्रह्माण्डमा के छ त? केही पनि छैन। जस्तो प्रकारले आकाशमा हावा चल्दा बालुवाका टुक्रा उडेर आउँछन्, हामी पनि यो ब्रह्माण्डको कुन पृथ्वीमा छौँ थाहै छैन। अब हाम्रो अस्तित्व के छ? केही पनि छैन। र यो सम्पूर्ण ब्रह्माण्ड एउटै शिवलिङ्गभित्र बेरिएर रहेको छ। न त हावा उडेर यो बाहिर जान्छ, बाहिरको बालुवा त उडेर जान्छ नि, तर यहाँको हावा उडेर।